Hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ भयङ्कर सुन्निरहेछ, पछाडिपट्टिको दाँत आउनु लागेको जस्तो छ, खैनी हाले जस्तो भइरहेछ यतापट्टि। मैले खैनी चाहिँ हाले होइन है, आफै दाँत सुन्निएको हो। यहाँतिर गाँठा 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 के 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 आइरहेछ है। अब जस्तो भयो भने काममा त जानु परिहाल्यो, अब छुट्टी पनि छैन। यहाँ पर्समा अलिकति पेन किलर छ, पेन किलर दबाउँदै काम हान्दै गर्नुपर्ने हुन्छ है। गाह्रो छ, अब छुट्टी पनि पाइँदैन है। अब मर्नै लाग्यो भनेदेखि चाहिँ देला एक दिन, अब मर्न अहिले लागेको छैन, ठिकै छ, बोल्न सकिन्छ, हिँड्न सकिन्छ। मुख देखाउनु नै परेन, मास्क लाएर काम गर भन्छन् है। त्यस्तो छ अहिलेलाई सिचुएसन चाहिँ। लगाइ अब त्यही नै हो, लुगासुगा लाएर रेडी भइसक्यो टक्कै। अब जानुपर्ने हुन्छ सिधै काममा। तपाईँहरूलाई चाहिँ म कामबाट बाहिर निस्केको बेला तपाईँहरूलाई म फेरि भेट्ने नै छु आज। हिजो चाहिँ भिडियो अपलोड गर्न अलिकति मेरो प्रब्लम आयो युट्युबमा, कस्तो भने साउन्ड नै नआउने भयो, साउन्ड नै नआउने भयो। लास्टमा म सुत्न पनि कति 2 घन्टा सुतेँ, 3 साढे 3 घन्टा सुतेँ म है। हेर्दा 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 त्यो बिहानभरि बितिसकेको चाहिँ थाहा भएन मलाई। अहिले फेरि पछि आएर अहिले भिडियो हालेँ मैले। अहिले चाहिँ हेर्नु है, चेक गर्नु राम्रोसित साउन्ड आएको छ कि छैन, के छ कस्तो छ, कमेन्ट हाल्नु। ल गाइस, त्यही नै हो। अब म गएको सिधै कामतिर। ल त गाइस, पहिलो अर्डर चिनचिनमा आइयो, अर्डर सर्डर दिएर निस्किएको अब। ल गाइस, फेरि यो बिल्डिङ आउनु पऱ्यो है। हजुर, टक्कै अर्डर छ हातमा। के गर्नु, गालो यस्तो सुन्निरहेछ, सुन्निरहेछ हौ, भयङ्कर सुन्निरहेछ। के भयो के भयो के भयो, बिसो हुनुपर्ने होइन भने अर्डर दिएको होइन। टक्क बुढा बाहिर निस्क्यो, पसिनै पसिना भएर निस्केछ बुढा बाहिर। के भएर पसिना भयो होला, यसो भित्रतिर टाउको च्याएको बुढाकोमा चाहिँ त्यो रनिङ मसिन रहेछ क्या, बुढा कुदेर निस्केको रहेछन्। मैले चाहिँ पसिना किन भयो बुढा, बिरामी भयो कि के होइन, अब के भयो भनेर सोध्नु पऱ्यो भने त्यस्तै रहेछ, के गर्नु त, कुद्या रहेछन् क्या बुढा, कुद्या रहेछ। ल त गाइस, त्यस्तै नै हो है। अब हिजो अब 3 बजे अर्डर दिएको थिएँ मलाई, मैले मगाइनँ। अहिले अब हिजोको त्यस्तो भएको भएर सल्लाह गरेर मलाई अर्डर नदिने भन्ने कुरा भइरहेको छ। अलिकति टेन्सन भइरहेछ मलाई नि, बाहिरतिर निस्किन पनि पाएको छैन। भर्खर दुईवटा अर्डर लिएर निस्केँ, अलिकति पैसा कमाएँ यताउता भनिसकेपछि देखि सक्दैनन् कि, पठाउँदै पठाउँदैनन् क्या बाहिर, पठाउँदै पठाउँदैनन् क्या बाहिर, मालगाडीलाई मात्रै पठा पठाइ पठा पठाइ गर्छन्। अब झगडा गर्ने कुरा पनि भएन, न्यु खोज्ने कुरा पनि भएन, उनीहरूको मान्छे उनीहरूकै सबै तिनीहरूकै हुन्छ, हामी बोलेर फाइदा पनि छैन क्या त्यहाँ। के गर्नु त अब, यस्तै छ है, आफ्नो गालो यस्तो छ। र फेरि अर्को टाइगर भन्ने बिल्डिङमा आइसकेँ म है अर्डर दिनलाई। आज चाहिँ निन्द्रा लागिरहेछ, झ्याउ लागिरहेछ, अल्छी लागिरहेछ है। तल हेऱ्यो नि टाउको दुख्छ, माथि हेऱ्यो नि टाउको दुख्छ भन्ने जस्तो भइरहेछ। जे भए नि अब अर्डर छ हातमा, अर्डर सर्डर दिनु पऱ्यो। यस्तो छ चट्ट। ल अब दिनु पऱ्यो अर्डर। यसको चाहिँ यो कुनामा हो, मलाई थाहा छ। ल गाइज, म चाहिँ त्यहाँ टाइगर बिल्डिङ दिएर नि यहाँ अर्को बिल्डिङ दिन आइसकेँ। लिफ्ट चाहिँ मेरो लागि एकदम खुला गरेर राखेको छ, जे होस् खुसी लाग्छ। अर्डर 3वटा अर्डर दिएँ, 4वटा अर्डर दिएँ, अहिलेसम्म टिप्स पाउने अर्डर एउटा पनि दिएको छैन। यो पनि 5 दिरामको अर्डर छ। 5 दिराममा 1 दिराम त कसले देला र, कुन चाहिँ पागल छ र मान्छे, त्यो पैसै नभएर 5 दिरामको अर्डर गरे होला मान्छेहरूले अब कामबाट आएर है। त्यस्तो त्यस्तो खालको अर्डरहरू चाहिँ मलाई दिइरहेछ आजकल। आजकल भन्दा नि आज हिजो अब म त्यसरी जानै मिल्दैन क्या। अब 3 बजे गइसकेपछि जहिले पठाउँछ क्या, एकचोटि गयो भनेदेखि जहिले पठाउँछ क्या। त्यही भएर चाहिँ मैले नगएको हो खास। तर त्यो एक दिन नजानाले मलाई यस्तो चेताइदियो। आजको दिनमा 1 रुपियाँ पनि टिप्स भएको छैन, लेखाएको छ भनेदेखि हुन्छ होला बेलुकासम्म। ल गाइज, फेरि ससुराली बिल्डिङमा अर्डर लिएर आयो। यो चाहिँ ससुराली नै हो, पैसा टिप्स सिप्स यसो दिन्छन् यहाँ चाहिँ। हेरौँ अब ससुरा बाले दसैँ पनि आउनु लाग्यो, दिन्छन् कि भन्ठाने छु, अब हेरौँ के हुन्छ। यो ससुराली चाहिँ मैले किन भने यो बिल्डिङ भनेदेखि छोरी राम्री छ क्या हौ, बुढाको छोरी चाहिँ राम्री छ। रुम नम्बर पनि मलाई ठ्याक्कै थाहा छ, यादै छ है। छोरी राम्री छ, टक्क छोरी अर्डर लिन आउँछ, म यसो हाँसे जस्तो गरिदिन्छु है, दाँत कालो भए पनि म पनि यसो हाँसिदिन्छु, अब मलाई अलिक खुसी लाग्ने। ससुराली ठान्नुपर्ने रहेछ क्या, ठान्ने हो क्या, त्यो हुनुपर्छ भन्ने छैन, मनदेखिबाट मान्यो भनेदेखि ससुराली हुन्छ। हेत्तेरी बाउ आइदिएर यार, बाउ आएपछि त केही भन्नै मिलेन नि, छोरी आयो भएदेखि चाहिँ यसो हाँस्नु हुन्थ्यो, बाउ आएपछि त रुन मन लाग्दिएर एकचोटि त के भन्ने के भन्ने भयो, अर्डर यति भयो भनिसकेपछि पैसा सैसा लिएर आएर निस्केँ म त। यहाँ अब लिफ्ट कुर्दैछु, लिफ्ट पनि आउँदैन, बोल्न पनि यस्तो अप्ठ्यारो भइरहेछ आज। यतापट्टि यस्तो खैनी हाले जस्तो भएको छ, खैनी हाले जस्तो भएको। के हो गाइज यार, आम्मामामा सुन्निन पनि भयङ्कर छ सुन्ने यार, रातो रातो भएर यार बाँदरको मुख जस्तो भइदिएर यार, आम्मामा छ्या। आइस हालेर सेकेको सेकेको गरेको यस्तो भइरहेछ आम्मामा। एक साइडको ठिक छ, एक साइडको त खत्रै भएको छ यार, खत्रै भएको छ। मलाई यसले यस्तो दुःख दिइरहेछ, यस्तो दुःख दिइरहेछ है, राम्रोसित अब मासु पनि खानु पाएको छैन है, कस्तो गाह्रो भइरहेछ मलाई त। मासु पनि त्यो मिक्सरमा हालेर घर्र घुमाएर खानु परिरहेछ है। अब अलिक खानु त खानु पऱ्यो अलिअलि, नखाए त बाँचिँदैन भन्ने भन्छन्। अब खोइ गर्मी छ यस्तो, ढलिएला भन्ने डर हुन्छ, अब खानु त पऱ्यो। ए रनक्क रन्केर बसेछ। ल गाइज काम साम सकाएर आइदिएको रुमतिर। अब यो गालो सुन्निरहेछ, जिम जानु कि नजानु म कन्फ्युज भइरहेको छु है एकदम, के गर्नु के गर्नु भइरहेछ। गाइज आज चाहिँ टिप्स मान्छे अर्डर दिएको मान्छेले चाहिँ टिप्स भएन होइन, त्यो बाहिर एउटा केटी मान्छेले चाहिँ, मुस्लिम केटी मान्छेले बुर्खा सुर्खा लाएर आएको थियो, अनि कल गर्न मिल्छ भनेर मलाई सोध्यो। अनि मसित नि 2 रुपियाँ ब्यालेन्स थियो, दिएँ। अनि दिएर गएर कल गरेँ, कल गरेपछि अनि thank युले मात्र नपुगेर चाहिँ उसले चाहिँ मलाई 10 दिराम, 10 होइन 10 11 दिराम उसले मलाई दियो होइन। उसँग त्यति रहेछ पैसा, 11 दिराम दिएँ। मैले पर्दैन पर्दैन होस्, यो चाहिँ मेरो फर्ज हो, मबाट यो हुन्छ, टेन्सन लिनु पर्दैन भने जस्तो कुरा गरेँ। तैपनि कर गरेर 10 दिराम चाहिँ दिएँ मलाई, यहाँ मसित गोजीमा छ है, खुसी लाग्छ। ल त गाइस टक्क रुमसुम आएर चिटिक्क परेर राखिदिएको जिमतिर फेरि आज म बस्न सक्दिनँ कि, यत्तिकै म बस्नै सक्दिनँ, के भयो के भयो यत्तिकै। अब गालो सुन्ने पनि बिजो भयो जस्तो लाग्यो अहिले जिम जाने भनेपछि त टक्क अब जिम जानुपर्ने हुन्छ। झरी बादल के भन्छ आँधी बेरी हुरी तुफान समुद्रिक छाल जेसुकै आओस्, सुदीपलाई जिमबाट रोक्नलाई शनिबार बाहेक अरू दिन कहिले पनि सक्दैन। ल त गाई जिम सिम सकाएर निस्केको है त म। जिम सकाइयो, गाला दुखे पनि जिम चाहिँ हानियो। भोलिको दिन चाहिँ के हुन्छ थाहा छैन। यो मान्छेलाई म जहिले देख्छु यार यहाँ। ल टक्क यहाँ छोडाको बोटमा आउँछ, छोकडा सोकडा टिप्छ, खाँदै खाँदै कुद्छ यार। योसँग म कोल्याब हान्नु पर्ला जस्तो यार, यो जिम सिम छोडेर यो मान्छेसँग कोल्याब हान्नु पर्ला जस्तो लाग्छ। जहिले देख्छु म यहाँ टक्क छोकडाको बोटमा गएर मुनिपट्टि झरिरहेको हुन्छ क्या, त्यो झर्या टिपेर र खाएर कुदिरहेको हुन्छ यार। म नि जान्छु के यार, पाइन्छ कि के। ल त गाइज म चाहिँ यहाँ पारिपट्टि आइसकेँ छोकडा भएको ठाउँमा, यहाँ भेटिन्छ होला है, भेटिँदा गयो नि, तर कुइया हुँदो रहेछ यार, खान नमिल्ने खालको हुँदो रहेछ। ए यस्तो यस्तो पाइन्छ है, सब कुइया पाइँदो रहेछ हौ गाई, सब कुइया। राम्रो सफल त केही पनि नपाउँदो रहेछ, सब कुइया चाहिँ लाता ग्लुदुक पऱ्यो, यो खानु नहुने खालको रहेछ। म आउनु मात्रै भयो, ल ठिकै छ, जे भए पनि बोट यही हो, यहाँबाट झर्छ अनि टक्क टिपेर खाने हो। त्यो मान्छेले कुइयै खाएर हिँड्दो रहेछ भने चाहिँ बुझ्यो। त्योसँग कोल्याब नहान्ने, अब म त्योसँग कोल्याब नहान्ने। टक्कै अब मान्छे खै त हरियो मान्छे देखेपछि जानु, उफ अब जानु परेन, अब सर्लक सर्लक जाने। यो नियम कडा छ यहाँ, कोही नभए पनि यसो ल भागिदिउँ त फुत्त हिँडिदिउँ भने जस्तो गरेर हुँदैन। फेरि भोलि बिहान आइडीमा फाइन आउँछ, नोटिफिकेसन आउँछ मोबाइलमा ठ्याक्कै। हेर न यहाँ कपाल काट्दाखेरि बस्न कस्तो एक्सपेन्सिभ चेयरहरू। हाम्रो त त्यो भैरेले काठकोमा राखेर काटिदिन्थ्यो है, आम्मा त्यो जस्तो खुसी मलाई त केही लाग्दैन थियो। फेरि स्कुल पढ्ने बेलामा म 100 रुपियाँमा त्यो 90 रुपियाँमा त्यो कपाल काट्नलाई माथि डाँडा जान पाएदेखि यति खुसी हुन्थेँ म, यति खुसी हुन्थेँ। आमामामामा मान्छेहरूलाई यहाँ एक्सपेन्सिभ टक्क आमामा चिल्लो सुनकै जस्तो छ त यार, दामी दामी। हाम्रो त्यसमै खुसी थियो यार। तर छन चाहिँ अब यस्तै अर्काको ठाउँमा आएर अर्काको चिज राम्रो चिज भन्न त नहुने हो।
हाम्रो त्यही ठिक थियो। मलाई त त्यही काठकै कुर्सी भए पनि टक्क मसाज ससाज गरेर नवरत्न तेल हालिदिन्थ्यो है। बा स्कुल जाँदा त यस्तो बास्ना आउने, यस्तो बास्ना आउने, म त यस्तो टक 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 हिँड्दिनँ क्या। अब फेरि खुसी भएर कपाल पनि फेरि काट्न चाहिँ फेरि त्यस्तै काटिदिन्थेँ है, त्यसले पनि भर भर सिके हो कि के हो, तर म त लास्ट खुसी भइदिएँ नि फेरि। ल गाइस, म चाहिँ यहाँ एकछिन आएर दुईवटा अन्डा सन्डा, यो एउटा मोही पाइन्छ है यस्तो डब्बामा, यो चाहिँ मोही हो। यो चाहिँ खायो भनेदेखि जिउ दुख्ने ओर्ने यताउता भएको रिकभर हुन्छ भन्छ, खै मलाई चाहिँ दुखिरहन्छ है, तैपनि जे होस् चिस ठन्डक चाहिँ दिन्छ यसले र यस राम्रै छ। म ल गाइस, त्यहाँ बसेर दुईवटा अन्डा सन्डा खाएर मोही खाएर निस्किएँ म चाहिँ टक्क। अब आफ्नै घर भने नि जे भने नि यही हो, फेरि आफ्नो त के भन्नु गाह्रो छ यार।